काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका रोजिना श्रेष्ठ विजयी भएकी छिन्। स्थानीय तहमा यो रास्वपाको पहिलो जित हो। यसअघि स्थानीय तह निर्वाचनमा रास्वपा सहभागी भएको थिएन। रास्वपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मी रन्द तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन्। 2071मा विजयी भएको नेपाली काङ्ग्रेस भने तेस्रोमा धकेलिएको छ। काङ्ग्रेसका देवेन्द्र पाठकले 2214 मत पाएर तेस्रो भए। यो वाडामा काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मत गरेका थिए। यस्तै एकीकृत समाजवादीका मिनबहादुर मानन्धरले 1092 मत पाउँदा राप्रपाका श्यामकृष्ण श्रेष्ठले 742 मत पाए भने स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्को स्वतन्त्र सम शाक्यले 334 मत पाएका छन्। यो वडामा यसअघि काङ्ग्रेस विजयी भएको थियो। काङ्ग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो।